यस्तो छ, उहाँहरू अहिले सुसुप्त अवस्थामा हुनुहुन्छ। राजनीतिक रूपमा हारेको मानसिकताले उहाँहरू चाहिँ हामीमाथि प्रहार गर्न खोजिराख्नु भएको छ। म उहाँलाई चाहिँ एउटा हाम्रो काभ्रेको राजनीतिक वृत्तमा केही नामै लिनुपर्ने मान्छेहरू हुनुहुन्छ जसलाई राजनीतिक रूपमा चाहिँ डाइनामिक व्यक्तित्व पनि भनेर चिन्ने गरिन्थ्यो। तर उहाँहरूले आज उहाँहरूका आफ्नै गतिविधिले गर्दा त्यो उहाँहरूको जुन खालको पहिचान थियो त्यो पहिचानलाई क्षयीकरण गराउँदै हुनुहुन्छ। अब रह्यो मलाई व्यक्तिगत रूपमा उहाँले किन गर्दै हुनुहुन्छ, अब उहाँको मनमा बस्ने कुरा त भएन, मैले अनुमानका कुरा मात्रै गर्ने हो। अनुमानका कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने उहाँ अहिले मूलधारको राजनीतिबाट फरक हुनुहुन्छ र फेरि मूलधारको राजनीतिमा फर्कन खोज्दै हुनुहुन्छ। मूलधारको राजनीतिमा फर्कन सकिएन भने मैले जानकारी पाएकोमा कता कता उहाँ सुसुप्त रूपमा अर्कै खालको खेलमा पनि हुनुहुन्छ। त्यो खेलमा समाप्त गर्नका निमित्त रास्वपाका केही मान्छेहरू र नेतृत्वमा रहेका मान्छेहरूलाई खुइल्याउन सकियो भने मात्रै उहाँहरूको अभिष्ट पुरा हुन्छ। त्यो खुइलाउनका लागि उहाँले त्यो खालको चाहिँ खेल खेले होला। म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, दाइ राजनीति भनेको चिज स्वस्थ प्रतिस्पर्धामा गर्नुपर्छ, भ्रमको खेती नगरौँ। हामीले भ्रमको खेती गरेका छौँ भने तपाईँ जतिको मान्छेले हामीलाई सम्झाउनु पर्ने मान्छे हो, फोन गरेर पनि भन्न सक्नुहुन्छ उहाँले तपाईँले यो चाहिँ भ्रमको खेती गर्नुभएछ भनेर, तर उहाँ आफै भ्रमको खेतीमा लाग्नु भएको छ। मैले उहाँलाई एउटा सुझाव मात्रै दिने हो, होइन। उहाँभन्दा म उमेरले अलि कान्छो भए पनि कहिलेकाहीँ हाम्रा सुझाव पनि सुनिदिनु हुन अनुरोध गर्छु।
होइन, हामीले त सुन्नमा आएको छ मधु कुमार चौलागाईजी, हामीले सामाजिक सञ्जालमा मात्र होइन मिडियामा पनि हामीले भन्दै आएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गर्नका निम्ति एउटा अदृश्य शक्ति लागिरहेछ क्या अहिले। तपाईँहरूका पनि केही सिम्टमहरू त्यस्ता देखिन्छन्, यद्यपि भित्र के हो थाहा छैन, तर पार्टीलाई कमजोर बनाउन, पार्टीलाई दुई कितामा डाइभर्ट गर्न, पार्टीलाई लौरो र घन्टी बनाउनका निम्ति पनि धेरै तत्त्वहरू लागिरहेछन् भन्ने आइरहेछ सुन्नमा। खोइ के छ सत्यता छ यसमा?
होइन, यस्तो होइन, समग्रमा पार्टीभित्र त्यो अवस्था छैन, तर पार्टी बाहिरबाट, पार्टीभन्दा बाहिरका मान्छेहरूबाट एउटा त्यो खालको सिनारियो तयार गर्न खोजिँदैछ, त्यो वातावरण बनाउन खोजिँदैछ।
त्यो पार्टीलाई थाहा छ, त्यो कुरा नेतृत्वलाई थाहा छ,
पार्टीलाई जानकारी छ, हामी त्यसमा होइन, हामी भरपुर जानकार छौँ त्यो विषयमा र सजग होइन, हामी सजग जानकार छौँ र सजग पनि छौँ।
दृश्य अदृश्य शक्तिहरू चाहिँ लागेका छन् भन्ने कुरा तपाईँहरू जानकार हुनुहुन्छ?